साथीहरू, आज मिति 2082 साल 6 महिना 17 गते ब्याङ्किङ सेक्टरको तयारी गरेर बस्नुभएका साथीहरूका लागि लोकसेवा आयोगले नयाँ पाठ्यक्रम जारी गरेको छ। ब्याङ्किङ सेक्टर भन्दै गर्दा खास गरी नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकको तयारी गरेर बस्नुभएका साथीहरूका माझ लोकसेवा आयोगले नयाँ पाठ्यक्रम जारी गरेको छ। साथीहरू, महत्त्वपूर्ण कुरा के छ भने यी सरकारी बैंकहरूमा आवेदन दिनका लागि यही कार्तिक 15 गते हुन गइरहेको सङ्गठित संस्थाहरूको इक्जाम तपाईहरूले अनिवार्य रूपमा पास गर्नुपर्छ अनि मात्र यसमा भ्याकेन्सी खुल्यो भने आवेदन दिन पाउनुहुन्छ, जसको लागि तपाईहरूले धेरै मेहनत गर्नुपर्ने हुन्छ। हाम्रो यस च्यानलमा पनि सङ्गठित संस्थाहरूको तयारीको लागि भिडियो हालिएको छ, हेर्नुहोला। आज म यस सम्बन्धी पुरै डिटेलमा बुझाउने छु, भिडियो अन्त्यसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। लोकसेवाको भ्याकेन्सी, लघुवित्तको भ्याकेन्सी, फाइनेन्स सेक्टरको भ्याकेन्सी, एनजिओ आइएनजिओको भ्याकेन्सी, ब्याङ्किङ सेक्टरको भ्याकेन्सी, शिक्षक सेवा आयोगको भ्याकेन्सी तथा अन्य विभिन्न प्रकारका नयाँ जानकारीहरू समयमै सबैभन्दा अगाडि पाउन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै सँगै बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला ताकि सबैभन्दा पहिले नोटिफिकेसन तपाईँको मोबाइलमा जाओस् र यो भिडियोलाई लाइक, सेयर साथै कमेन्ट गरिदिनु होला। कुनै डाउट छ भने कमेन्ट गर्नुहोला, म तपाईँको डाउटको सकेसम्म समाधान गर्ने प्रयास गर्नेछु। अब म ढिलो नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह उपसमूह चौथो तह सहायक नगद लेखापाल प्रशासन वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम परीक्षा योजना रहेको छ, जसमा यस पाठ्यक्रम योजनालाई एकीकृत परीक्षा प्रणालीको आधारमा दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा लिखित परीक्षा हुनेछ, जसको पूर्णाङ्क 200 को हुनेछ। त्यसैगरी द्वितीय चरणमा अन्तर्वार्ता, जसको पूर्णाङ्क 30 हुनेछ। अब प्रथम चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कमा कुन कुन विषयबाट प्रश्नहरू आउँछन् र अङ्कभार कति हुन्छ? प्रथम चरणको विषयमा रहेको छ ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि, banking, management, accounting, mathematics and information टेक्नोलोजीबाट तपाईँको पूर्णाङ्क 100 हुनेछ र उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत सब्जेक्टिभ, छोटो र लामो उत्तर हुनेछ, जसमा प्रश्न सङ्ख्याहरू 12वटा प्रश्न 5 अङ्कको हुनेछ र 4 प्रश्न 10 अङ्कको हुनेछ। समय 2 घण्टा 30 मिनटको रहनेछ। त्यसैगरी द्वितीय चरणको रिटन इक्जामको सेवा समूह र संस्था सम्बन्धी service group and institution related सब्जेक्टबाट पूर्णाङ्क 100 को हुनेछ र जसको उत्तीर्णाङ्क पास मार्क 40 को रहनेछ। परीक्षा प्रणाली यसको पनि विषयगत सब्जेक्टिभ छोटो र लामो उत्तर रहनेछ, जसमा प्रश्न सङ्ख्या 8 प्रश्न रहनेछ र प्रत्येक प्रश्न 5 अङ्कको हुनेछ। त्यसैगरी 6वटा प्रश्न 10 अङ्कको रहनेछ र यसको समय 2 घण्टा 30 मिनटको रहनेछ। त्यसैगरी द्वितीय चरण अन्तर्गत अन्तर्वार्ता हुनेछ, जसमा तपाईँको पूर्णाङ्क 30 र परीक्षा प्रणाली मौखिक हुनेछ अर्थात् ओरल। त्यसैगरी द्रष्टव्यमा छ, द्रष्टव्यको 1 नम्बरमा छ सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ इक्जामिनेसनबाट छनौट भएका उम्मेद्वारहरू मात्र एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालन हुने यस परीक्षामा सहभागी हुन पाउनेछन्, जुन कि कार्तिक 15 गते हुन गइरहेको प्री क्वालिफाइङ इक्जाम तपाईँहरूले पास गर्नुपर्ने हुन्छ। मेहनत गर्नुहोला। यस सम्बन्धी हामी तयारीको लागि हाम्रो यसै युट्युब च्यानलमा भिडियो हालेको छ, हेर्नुहोला। त्यसै गरी 2 नम्बरमा छ माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह उपसमूह चौथो तह सहायक सहायक नगद लेखापाल प्रशासन वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषय संस्था निकाय अनुरूप फरक फरक हुनेछ। त्यसैगरी 3 नम्बरमा छ प्रथम पत्रको लिखित परीक्षा माथि बुँदा नम्बर 3 मा उल्लेखित सबै संस्था निकायहरूको लागि संयुक्त रूपमा एउटै प्रश्नपत्रबाट एकै दिन हुनेछ। तर द्वितीय पत्रको सेवा समूह र संस्था सम्बन्धी विषयको लिखित परीक्षा संस्था निकाय अनुरूप अलग अलग दिनमा छुट्टा छुट्टै प्रश्नपत्रबाट हुनेछ। त्यसैगरी चौथो नम्बरमा छ लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली वा नेपाली वा र अङ्ग्रेजी दुवैमा हुन सक्नेछ। त्यसैगरी लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। त्यसै गरी 6 नम्बरमा छ लिखित परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। सातौं नम्बरमा छ विषयगत प्रश्नका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। उम्मेद्वारले प्रत्येक खण्डका प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। आठौं नम्बरमा छ यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्दछ। पाठ्यक्रम स्वीकृति मिति रहेको छ 2082 6 महिना 9 गते। त्यसैगरी नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड अप्राविधिक तर्फका प्रशासन सेवा प्रशासन नगद समूह उपसमूह चौथो तह सहायक, सहायक नगद, सहायक नगद लेखापाल प्रशासन वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम, जसमा कुन कुन विषयबाट प्रश्नहरू आउनेछन् त्यस सम्बन्धी अब डिटेलमा सुन्नुहोस्। ब्याङ्किङ व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि सब्जेक्टबाट तपाईँहरू प्रश्न आउनेछ। त्यसमा एक नम्बरमा छ ब्याङ्किङ सेक्टर अर्थात् ब्याङ्किङ भन्ने विषयबाट तपाईँको ब्याङ्किङ प्रणालीको इतिहास र विकास क्रम भन्ने च्याप्टरबाट तपाईँहरूलाई प्रश्नहरू आउनेछन्। त्यसै गरी 2 नम्बरमा छ नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था, यस च्याप्टरबाट पनि प्रश्नहरू आउनेछन्। त्यसै गरी 3 नम्बरमा छ ब्याङ्क तथा वित्तीय संस्था BFIS का प्रकार र वर्गीकरण भन्ने च्याप्टरबाट प्रश्नहरू आउनेछन्। त्यसै गरी अर्को टपिक रहेको छ केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्कको भूमिका र कार्यहरू, यस च्याप्टरबाट पनि प्रश्नहरू आउनेछन्। तयारी गर्नुहोला। यस सम्बन्धी पनि तपाईँहरू भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म भिडियो बनाइदिनेछु। त्यसै गरी पाँचौँ नम्बरमा छ नेपालको ब्याङ्किङ क्षेत्रका चुनौती र समस्याहरू र साथै अवसरहरू भन्ने च्याप्टरबाट प्रश्नहरू आउनेछन्। त्यसै गरी 6 नम्बरमा छ वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण भन्ने च्याप्टरबाट प्रश्न आउनेछन्। त्यसै गरी दुई नम्बरमा छ ब्याङ्किङ कानुनहरू, यस च्याप्टरबाट पनि के कस्ता टपिकबाट प्रश्नहरू आउनेछन् त हेर्नुहोस्। 1 नम्बरमा छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्नेबाट प्रश्नहरू आउनेछन्। दुई नम्बरमा छ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058बाट आउनेछ प्रश्न। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, त्यसै गरी सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064बाट प्रश्न आउनेछन्। नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरिएका एकीकृत निर्देशनबाट प्रश्न आउनेछन्। विनिमय अधिकार पत्र ऐन 2034बाट प्रश्नहरू आउनेछन्। त्यसै गरी खण्ड बी 35 अङ्कको हुनेछ, जसमा 3वटा प्रश्न 5 अङ्कको हुनेछ। त्यसै गरी 2वटा प्रश्न चाहिँ 10 अङ्कको रहनेछ। अब यसमा व्यवस्थापनबाट, म्यानेजमेन्टबाट सङ्गठन, त्यसपछि परिभाषा, उद्देश्य, प्रकार र संरचनाबाट प्रश्न आउनेछ। व्यवस्थापनको परिभाषा, सिद्धान्त र कार्यहरूबाट प्रश्न आउनेछ। सङ्गठनात्मक परिवर्तन र विकासबाट प्रश्न आउनेछ। उत्प्रेरणा, अवधारणा र सिद्धान्तहरू। पाँचौँ नम्बरमा छ संरचना, प्रणाली, प्रकार र उपकरणहरू। 6 नम्बरमा छ सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भन्ने च्याप्टरबाट प्रश्न आउनेछ। सातौँ नम्बरमा छ संस्थागत सुशासनबाट प्रश्नहरू आउनेछ। त्यसै गरी अब आठौँ नम्बरमा छ व्यवस्थापन सूचना प्रणालीबाट प्रश्न आउनेछ। लेखा एकाउन्टिङबाट लेखा प्रणालीको अवधारणा र सिद्धान्त भन्ने च्याप्टरबाट प्रश्न आउनेछ। तयारी गर्नुहोला। यस सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी 2 नम्बरमा छ लेखा प्रणालीका विशेषता, प्रकार र उद्देश्यहरू। 3 नम्बरमा लेखा प्रणाली, एकल लेखा प्रणाली र दोहोरो लेखा प्रणाली। त्यसै गरी लेखा भाउचर र सानो नगदीको सन्तुलन परीक्षण, हिसाब मिलान, त्यसपछि विवरण, अन्तर बैंक कारोबार, अन्तर शाखा कारोबारबाट प्रश्न आउनेछ। त्यसैगरी अर्को रहेको छ नाफा नोक्सान हिसाब, आम्दानी र खर्च हिसाब तथा वासलातबाट प्रश्न आउनेछ। यो चाहिँ हिसाब रहेको छ। यस सम्बन्धी तपाईँहरू भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म भिडियो बनाइदिनेछु। यो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ, profit and loss account, income and expenditure account, त्यसै गरी ब्यालेन्स सिट। त्यसै गरी वित्तीय विवरणको महत्त्व र प्रयोग हुने च्याप्टरबाट प्रश्न आउनेछ। आन्तरिक परीक्षण, आन्तरिक नियन्त्रण, आन्तरिक र बाह्य लेखा परीक्षणबाट प्रश्न हुनेछ। त्यसै गरी हर्षकट्टी अवधारणा, प्रकार र गणना विधिबाट प्रश्न आउनेछ। त्यसै गरी खण्ड सीमा रहेको छ। सीमा चाहिँ 30 मार्कको रहनेछ, 6वटा प्रश्न हुनेछ र प्रत्येक प्रश्न 5 अङ्क भारको हुनेछ, जसमा गणितबाट प्रश्न आउनेछ। गणितको 1 नम्बरमा हुनेछ ऐकिक नियम, युनिटरी मेथडबाट प्रश्न आउन सक्नेछ। भिन्न र दशमलव, फ्र्याक्सन एन्ड डेसिमल। 3 प्रतिशतबाट प्रश्न आउन सक्नेछ। 4 नम्बरमा छ अनुपात र समानुपात, रेसियो एन्ड प्रोपोर्सन, नाफा र नोक्सान, प्रफिट एन्ड लस, छुट र कमिसन, डिस्काउन्ट एन्ड कमिसन, साधारण ब्याज र चक्रीय ब्याज, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्टबाट प्रश्न आउन सक्नेछ। 8 नम्बरमा छ साधारण तथा भारित औसत, सिम्पल एन्ड वेट एभरेजबाट प्रश्न आउन सक्नेछ। त्यसै गरी 6 नम्बरमा छ सूचना प्रविधि, इन्फर्मेसन टेक्नोलोजी, 10 अङ्क भारको हुनेछ, 10 अङ्कको हुनेछ, जसमा 2वटा प्रश्न हुनेछ र प्रत्येक प्रश्न 5 अङ्कको रहनेछ। 1 नम्बरमा छ जसमा कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान। 2 नम्बरमा छ कम्प्युटर प्रणाली, इनपुट डिभाइस, आउटपुट डिभाइस। 3 computer operating system. 4 hardware र एप्लिकेसन सफ्टवेयर। 5 इन्टरनेट, त्यसपछि इन्ट्रानेट, एक्स्ट्रानेट र इमेलबाट प्रश्न आउन सक्नेछ। 6 Windows, Office package, Word, Excel र पावर पोइन्टबाट प्रश्न आउन सक्नेछ। सातौँ नम्बरमा छ डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसपछि DBMSबाट प्रश्न आउन सक्नेछ। त्यसपछि अर्को रहेको छ ब्याङ्किङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बौद्धिकताको प्रयोग भन्ने च्याप्टरबाट प्रश्न आउन सक्नेछ। अब अर्को प्रश्न रहेको छ। त्यसै गरी अब अर्को छ टपिक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड अप्राविधिकतर्फ सेवा प्रशासन समूह, नगद समूह, चौथो तह, सहायक, सहायक प्रशासन र सहायक नगद पदहरूको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको रहेको छ। यसमा सेवा समूह र संस्था सम्बन्धीबाट सामान्य ब्याङ्किङ, नगद तथा ढुकुटी व्यवस्थापनबाट यो द्वितीय पत्रको हो, जसमा सेक्सन एमा 50 मार्क हुनेछ र 6वटा क्वेसन 5 मार्क्स र दुईवटा क्वेसन 10 मार्कको रहनेछ। जसमा एक नम्बरमा रहेको छ प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञानबाट तपाईहरु कुन कुन च्याप्टरबाट प्रश्न आउनेछन् त? 1 नम्बरमा छ ब्याङ्किङ कर्जाका मुख्य प्रकारहरू भन्ने च्याप्टरबाट प्रश्न आउन सक्नेछ। निक्षेपका प्रकृति तथा प्रकारहरू, कर्जा निक्षेप, सिडी अनुपात, अनिवार्य नगद मौज्दात अनुपात र ब्याङ्किङ र वैधानिक तरलता मौज्दात अनुपातबाट प्रश्नहरू आउन सक्नेछ। चौथो नम्बरमा छ विप्रेषण कारोबार। पाँचौँ नम्बरमा छ कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। त्यसपछि 6 नम्बरमा छ शाखा मूल्याङ्कन। साख मूल्याङ्कन हो यो, शाखा होइन कि साख मूल्याङ्कन, क्रेडिट रेटिङ। त्यसै गरी सातौँ नम्बरमा छ भर्चुअल ब्याङ्क तथा नियो ब्याङ्क। त्यसै गरी आठौँ नम्बरमा छ ट्रेड फाइनान्स, प्रतिपत्र, ब्याङ्क जमानत। त्यसै गरी 2 नम्बरमा छ दैनिक नगद कारोबार सञ्चालन भन्ने टपिकबाट कुन कुन च्याप्टरबाट प्रश्न आउनेछन् त? 1 नम्बरमा छ नगद कारोबार, क्यास ट्रान्जेक्सन। 2 नम्बरमा छ नगद कारोबार स्थलको सुरक्षा व्यवस्था, security measures in around cash counters।
त्यसैगरी 3 नम्बरमा छ नगद प्राप्ति तथा भुक्तानीमा अपनाउनु पर्ने सावधानीहरू हुनेछ। त्यसैगरी चौथो नम्बरमा छ बैंक नोट मुद्राहरूको सुरक्षा विशेषता सम्बन्धी जानकारी। त्यसैगरी पाँचौँ नम्बरमा छ नोट गणना, वर्गीकरण र बन्डल बनाउँदाको आवश्यक जानकारी। त्यसैगरी 6 नम्बरमा छ तोडा चलान व्यवस्थापनबाट प्रश्न आउनेछ। त्यसैगरी सातौँ नम्बरमा छ सफा नोट नीति। आठौँ नम्बरमा छ भुत्रा नोटहरूको व्यवस्थापन। अब 3 नम्बरमा छ कार्यालयगत भूमिका र कर्तव्यहरूबाट अफिस रोल एन्ड ड्युटिज, ग्राहक पहिचान। 2 नम्बरमा छ ग्राहक सन्तुष्टि तथा सेवा प्रवाह। 3 मा छ दस्ताखत परिचय पत्र तथा कागजातहरूको चेक जाँच। 4 नम्बरमा छ ग्राहक सेवा कक्ष भूमिका कार्य र महत्त्व भन्ने च्याप्टरबाट प्रश्न आउन सक्नेछ। पाँचौँ नम्बरमा छ भुक्तानी प्रक्रिया। 6 मा बैंक खाता खोल्ने विवरण उपलब्ध गराउने। सातौँ नम्बरमा छ चिठी पत्र तथा टिप्पणी लेखनबाट प्रश्न आउन सक्नेछ। साथीहरू, म आजको भिडियोमा यति नै राखेँ। अब पार्ट 2 भिडियो तपाईहरू ब्याङ्किङ सेक्टरबाट चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म पार्ट 2 को पनि भिडियो बनाउने छु। पार्ट 2 भिडियो अब तपाईहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर साथै कमेन्ट गर्नुहोला। कुनै टपिक, कुनै जुनसुकै टपिकबाट तपाईँ कुन टपिकबाट प्रश्न अब तपाईँ भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। म त्यही टपिकबाट एकदमै फुल एचडी क्वालिटीमा भिडियो बनाएर तपाईहरूलाई निशुल्क लोकसेवा सम्बन्धी तयारीको लागि भिडियो बनाइदिनेछु। कमेन्ट गर्नुहोला, साथै हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।